पहिला खेती हुने भूभाग बिस्तारै वन जंगलमा परिणत हुँदै गएको छ। युवा जनशक्ति पलायन, ज्यामी अभाव, बसाइसराई र प्लटिङ जस्ता कारणले खेतीयोग्य जमिनहरू बाँझो हुँदै गएका हुन्। साथै पहिले जस्तो निर्वाहमुखी कृषि गर्ने प्रचलन हराउँदै गएको र व्यावसायिक कृषि प्रणाली दिगो हुन नसक्दा पनि जमिन बाँझो हुने क्रम बढ्दो छ। यसैलाई मध्यनजर गर्दै सांसदहरूले जमिन बाँझो राख्नेहरूलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले खेतीयोग्य जमिन बाँझो 2 वर्षसम्म राख्नेलाई कारबाही हुने कानुनी व्यवस्था कार्यान्वयनमा लैजान सरकारलाई सचेत गराएका हुन्। सरकारको नेतृत्व गरिरहेकी एमालेकी सांसद सरस्वती सुब्बाले युरोप र अमेरिकामा पनि खेतीयोग्य जमिन बाँझो राख्नेलाई कारबाही गर्ने चलन रहेकाले सरकारले पनि कानून सम्मत ढंगले त्यस्ता व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउन दबाब दिएकी छन्। शैक्षिक विधामा बस्ने तर अरू पेसा व्यवसाय गर्ने कर्मचारीमाथि पनि निगरानी राख्न उनको माग थियो।
किसान परिचय पत्रमा हामी एकदम जोड दिनुपर्ने छ र सँगसँगै यो कर्मचारीहरू चाहिँ कम भए, देश सङ्घीय संरचना गएपछि प्रदेश र स्थानीय तहमा चाहिँ जान पर्ने यहाँ कम भयो भन्ने कुरा छ र कर्मचारीहरूले बिदा लिएर, शैक्षिक बिदा लिएर पढ्न जाने कुरा चाहिँ धेरै छ। त्यो कुरालाई पढ्नु हुँदैन भन्ने कुरा होइन, हामीले पढ्न पाएनौँ पढ्नु हुँदैन भन्ने कुरा होइन, तर के हो भने काम नै बाँकी राखेर त्यहाँ चाहिँ खाली नै हुने गरी शैक्षिक बिदा लिएर चाहिँ विदेश पढ्न जाने अथवा नेपालमै बसेर पढ्ने, उनले अरू काम गरिरहने चाहिँ बढी छ।
यता प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रकी सांसदद्वय रूपा चौधरी र मीना तामाङले भूमिहीनहरूलाई पनि लोन लिएर व्यावसायिक खेती गर्ने परिपाटीको विकास गर्न सरकारलाई सचेत गराएका छन्। कृषिका लागि आउने गैर सरकार संस्थाहरूको बजेट नतिजामुखी काममा परिचालन गर्ने कुरामा ध्यान दिन समेत सरकारलाई उनीहरूको सुझाव थियो।
नेपालले पुग्ने उत्पादन गर्यो भने अब विदेश पठाएर आम्दानी इन्कम हुने त्यो आफ्नो ठाउँमा छ, तर नेपालले आयात नै गर्छ होइन। आयात गर्दा पनि त्यो इन्ट्री भएर आएको देखिएन क्या धेरै जस्तो होइन, अभाव पनि सुनिएन तर इन्ट्री भएर आएको पनि देखिएन। त्यसो भए के भइरहेछ त नेपालमा? चोरी पैठारी भइरहेछ भन्ने त्यो पुष्टि हो जस्तो लाग्छ होइन। त्यो गर्दा एकातिर राज्यलाई घाटा होइन, त्यसपछि अब जस्तै मेरो घर कैलालीमा त्यो टिकापुरमा त्यहाँ करिब 500-600 हेक्टर टिकापुरमा मात्र केरा खेती हुन्छ। अहिले त्यहाँ धेरै किसानहरू मास्ने प्रक्रियामा जाँदै हुनुहुन्छ।
यहाँ कस्तो भने यो थुप्रै खालको यो वैदेशिक लगानी भनौँ अथवा चाहिँ यो एनजिओ अन्तर्गतका थुप्रै बजेटहरू आइरहेछ र उसको प्रणाली वितरण प्रणालीहरू हेऱ्यो भने सायद हामीसँग चाहिँ तपाईँको जोइन गर्ने र जोइन गरिसकेपछि के भने त्यसको श्रेय कसले लिने त? त्यो संस्थाले लिने कि कुनै विभागले लिने कि हाम्रो मन्त्रालयले लिने कि, यो चाहिँ भने छुट्याउनै नसक्ने त्यो खालको एउटा प्रणाली छ।
खेतीयोग्य बाँझो जग्गा उपयोग गर्ने सम्बन्धी कार्यविधि 2072 अनुसार नेपालको कुल खेतीयोग्य जग्गा 41,21,000 हेक्टर मध्ये हाल 30,91,000 हेक्टरमा मात्र खेती हुन्छ, अर्थात् 10,00,040 हेक्टर जमिन अझै बाँझो छ। 30 लाख कृषियोग्य जमिन मध्ये 13 लाख हेक्टरमा धान खेती हुन्छ। एक तथ्याङ्क अनुसार करिब 5 लाख हेक्टर धान खेती जमिन बाँझो रहेको छ, जसलाई सदुपयोग गर्न सकियो भने 20 लाख मेट्रिक टन भन्दा बढी धान उत्पादन हुन्छ, जो आत्मनिर्भरका लागि पर्याप्त हुन्छ।